हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु जब नोटिफिकेसन युट्युब च्यानलमा। आदरणीय साथीहरू, आज हामी छुट्टै श्रृङ्खला लिएर आएका छौँ। तपाईहरुलाई हामी छलफल गर्नेछौँ। आज जुन श्रृङ्खला लिएर आएका छौँ, जुन निवेदन लेख्ने हामी कसरी, निवेदन हामीले कसरी लेख्ने जुन रहेको छ, आज शीर्षक रहेको छ। जस्तै तपाईहरुको प्रमाणपत्रमा, जस्तै तपाईहरुले एसएलसी दिनुभयो हैन, कक्षा 8 मा तपाईहरुले आफ्नो नाम अनि जन्ममिति परिवर्तन गर्नुभयो हैन। अनि त्यसपछि तपाईको नागरिकता बनाउने के भन्छ जन्मदर्ता प्रमाणपत्रमा तपाईको नाम छुट्टै छ र तपाईको शैक्षिक योग्यतामा नाम चेन्ज गर्नुभयो। शैक्षिक प्रमाणपत्रहरूमा तपाईले नाम चेन्ज गराउनु भयो 8 क्लासमा र एसएलसी दिइसकेपछि तपाईलाई फेरि नागरिकता बनाउन झ्याउ हुन्छ। त्यही भएर मैले एउटा भिडियो लिएर आएको छु, यो निवेदन कसरी लेख्ने, जुन शैक्षिक योग्यतामा शैक्षिक प्रमाणपत्रमा जुन नाम छ र तपाईको जन्मदर्ता प्रमाणपत्रमा नाम फरक छ, त्यो दुइटैको नाम मिलिरहेको छैन र फरक फरक छ। त्यो अवस्थामा हामी निवेदन कसरी लेख्ने आज हामी सिक्नेछौँ। सबैभन्दा पहिला हामी यहाँ तपाईको मिति लेख्ने। सबैभन्दा पहिला हामी यहाँ मिति लेख्ने। मिति 2080 साल 9 को महिना कति गते हो, 15 गते हो। र आज यो 2023 को लास्ट भिडियो हो यो। अब फेरि हामी अर्को भिडियो 2024 मा बनाउनेछौँ। तबसम्म यसमा निरन्तर ध्यान दिएर हेरिदिनु होला। अब यसमा लेख्ने, सबैभन्दा सुरुमा लेख्ने यहाँ श्री मान वडा कार्यालय प्रमुखज्यू, ठिक छ हैन। अब तपाईले कसले लेख्दै हुनुहुन्छ, श्रीमान वडा कार्यालय प्रमुखज्यू। तपाईले वडाको लागि लेख्दै हुनुहुन्छ, त्यसको लागि श्रीमान वडा कार्यालय प्रमुखज्यू एउटा सिफारिस गरिदिनु हुन अनुरोध गर्दछु भनेर एउटा निवेदन लेख्नुपर्छ। अनि त्यसपछि सबैभन्दा सुरुमा लेख्नुपर्छ यहाँ मिति लेख्नुपर्छ, त्यसपछि श्रीमान वडा कार्यालय प्रमुखज्यू लेख्नुपर्छ। अनि त्यसपछि कुन नगरपालिका हो, जस्तै देवाही गोनाही नगरपालिका, तपाईहरु कुन नगरपालिका हो तपाई त्यो नगरपालिका लेख्नुहोला। अनि त्यसपछि वार्ड नम्बर कति हो, वार्ड नम्बर 4 रौतहट नेपाल लेख्ने है त। अनि त्यसपछि हामी अब के को लागि लेख्दैछौँ निवेदन, यो विषयमा एकदम सर्ट एन्ड स्विट लेख्नुपर्छ। यसमा छोटो र मिठो लेख्नुपर्छ। विषय यहाँ लेख्नुपर्छ, विषय नाम प्रमाणित गरी पाऊ बारे यहाँ लेख्नुपर्छ। नाउँ प्रमाणित गरी पाऊ बारे। जस्तै तपाईको दुईटा नाम छ, कुनै एउटा त प्रमाणित गराउनु पर्यो, त्यही भएर यसलाई हामी नाम प्रमाणित कसरी गर्ने त्यो बारेमा आज हामी निवेदन लेख्न गइरहेका छौँ। यसमा त्यसपछि विषय लेखेर त्यसपछि यहाँ लेख्नुपर्छ महोदय, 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 हामी महोदय लेख्ने, महोदय पछि यस्तो कमा दिने। अनि त्यसपछि हामी यहाँ लेख्नेछौँ, महोदय पछि हामी लेख्छौँ यहाँ उपरोक्त सम्बन्धमा निवेदन यो छ कि मेरो शैक्षिक प्रमाणपत्रमा र जन्मदर्ता प्रमाणपत्रमा नाम फरक फरक भएको हुनाले शैक्षिक प्रमाणपत्रमा तपाईको जस्तै शैक्षिक प्रमाणपत्रमा राम अधिकारी हो भनेपछि तपाईको एउटा इक्जाम्पलको रूपमा मैले लेखिरहेको छु, राम अधिकारी हो र जन्मदर्ता प्रमाणपत्रमा श्याम अधिकारी हो र त्यो दुवै नाम भएको एउटै व्यक्ति हो भनी प्रमाणित हो भने शैक्षिक योग्यता अनुसार शैक्षिक प्रमाणपत्रमा भएको नाम प्रमाणित वा सिफारिस गरिदिनु हुन यसै निवेदन साथ अनुरोध गर्दछु। यति लेखेर सरर सरर लेख्ने। उपरोक्त सम्बन्धमा निवेदन यो छ कि मेरो शैक्षिक प्रमाणपत्र र जन्मदर्ता प्रमाणपत्रमा नाम फरक फरक भएको हुनाले शैक्षिक प्रमाणपत्रमा राम अधिकारी हो र जन्मदर्ता प्रमाणपत्रमा श्याम अधिकारी हो र त्यो दुवै नाम भएको एउटै व्यक्ति हो भने शैक्षिक प्रमाणपत्रमा नाम भएको प्रमाणित वा सिफारिस गरिदिनु हुन यसै निवेदन साथ अनुरोध गर्दछु। अनि तपाईँको नाम जस्तै शैक्षिक प्रमाणपत्रमा यहाँ लेख्ने निवेदक अब तपाईँ कसले लेखिदिनुहुन्छ होइन, जस्तै यहाँ राम अधिकारी लेख्दैछ, यहाँ लेख्ने राम अधिकारी है त, राम अधिकारी, ठेगाना देवाही गोनाही नप्पा 4 लेख्ने है त। चाहिएमा तपाईँको मोबाइल नम्बर पनि लेख्न सक्नुहुनेछ होइन। अनि यसको निवेदनको साथसाथै तपाईँहरूले यहाँ साथसाथै यसमा छुट्टै म लेखिदिइरहेको छु, यसमा लेख्नु पर्दैन यहाँ। अनि यसपछि यहाँ निवेदन सिग्नेचर गरिदिनुपर्छ। साथसाथै तपाईँको शैक्षिक योग्यता, तपाईँको साथसाथै शैक्षिक योग्यताको प्रमाणपत्रको जुन छ प्रतिलिपि त्यो पनि हालिदिनु होला, त्यो झन् अझै बेस हुन्छ। शैक्षिक प्रमाणपत्रको प्रतिलिपि, बुवा आमाको नागरिकताको प्रतिलिपि, त्यसपछि यसमा जन्मदर्ताको सकलै जन्मदर्ता यसमा पनि हाल्नुपर्छ। त्यही भएर तपाईँले नागरिकता बनाउन जानुभएमा तपाईँको त्यस्तो केही अप्ठ्यारो हुँदैन। आजको लागि भिडियो यतिकै रहेको छ। फेरि हामी अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म भन्न चाहन्छु मैले 2023लाई बिदा गर्दै 2024मा हामी भोलि अब केही समयमा हामी प्रवेश गर्नेछौँ। त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना र यस सालमा अर्को वर्ष 2024को तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, राधे राधे।